रोमानिया आएर टिआरसी कार्ड चाहिँ कति महिनामा बन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। हो, आज त्यही विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले जतिजनाले सोधिराख्नु भएको छ, रोमानिया गइसकेपछि चाहिँ टिआरसी कार्ड चाहिँ कति महिनामा बन्छ भनेर सोधिराख्नु भएको छ भने यो भिडियो हेरिसकेपछि पक्कै पनि केही न केही कुराहरू थाहा पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याट्टा पारामा म आफ्नै जङ्सनतिर आइसकेको छु है। आज पनि एउटा भिडियो बनाउँदैछ। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने चाहिँ केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के हो भने प्लिज यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू एउटा न एउटा भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। तपाईँहरू म्याक्सिमम् साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ होइन। लगभग 62% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ। यो भिडियो पनि तपाईँहरूले अनसब्सक्राइबर साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज यो भिडियोको मुनितिर सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदियो भने तपाईँहरूले मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ आज कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस भएछ भनेर सुरुमै हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ त्यही हो, रोमानिया आइसकेपछि टिआरसी कार्ड चाहिँ कति महिनामा बन्छ भन्ने कुराहरू साथीहरूले सोधिराख्नु भएको थियो। पक्कै पनि तपाईँहरू यहाँ रोमानिया आइसकेको साथीहरूलाई त थाहा होला होइन। जो जति रोमानिया आउने सोचमा, प्लानमा, अनि कतिपयको त भिसा लागेर बसिराख्नु भएको छ, रोमानिया आउने तर्खरमा छ होइन। तपाईँहरूले चाहिँ पक्कै त्यही सोधिराख्नु भएको छ। तपाईँहरूले मेरो भिडियोहरूमा कमेन्ट गरेर त्यो पनि सोधिराख्नु भएको छ। त्यही भएर आज त्यही तपाईँहरूकै कमेन्टलाई लिएर यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुन्छ होला जस्तो लाग्छ है। त्यही छ, तपाईँहरूको रोमानिया आइसकेपछि चाहिँ टिआरसी कार्ड कति महिनामा बन्छ भन्दाखेरि अब त्यो भनेको चाहिँ कम्पनी अनुसार डिपेन्ड पर्छ होइन। कतिपय कम्पनीले तपाईँहरू रोमानिया आएर 1-2 महिनामै टिआरसी कार्ड बनाइदिन्छ भने कतिपय साथीहरूको चाहिँ कम्तीमा पनि 4देखि 5 महिनाभित्र मात्रै बनाइदिन्छ। कतिपय कम्पनीहरूले तत्काल तपाईँहरू यहाँ रोमानियामा आउने बित्तिकैदेखि तपाईँहरूको टिआरसीको लागि डकुमेन्टहरू सबमिट गर्छ भने कतिपय कम्पनीहरूले चाहिँ तपाईँहरू यहाँ आएर काम गरिसकेपछि, काम गर्दै गएपछि तपाईँहरूको काम हेरेर होइन बिस्तारै मात्रै तपाईँहरूको अलि ढिलो मात्रै टिआरसीको लागि डकुमेन्टहरू सबमिट गऱ्यो भने चाहिँ हो, त्यसमा चाहिँ अलिकति तपाईँहरूको ढिलो होला। अलिकति भन्नाले पनि 4देखि 5 महिना, 5देखि 6 महिना, कतिपयको त 6 महिनासम्म पनि लाग्छ होइन। हो, त्यो भनेको चाहिँ कम्पनी अनुसार पर्छ है साथीहरू। यति कुरा चाहिँ क्लियर हुनु होला। त्यो भन्ने कुरा कम्पनी अनुसार डिपेन्ड पर्छ होइन। कतिले छिटो बनाउँछ, कतिले ढिलो बनाउँछ। हो, त्यो छ कुरा साथीहरू है। तपाईँहरूले यही कुरा सोधिराख्नु भएको थियो, कति महिनामा बन्छ भनेर। तर बनाइदिने र नबनाइदिने भन्ने कुराहरू चाहिँ तपाईँहरूले नेपालदेखि नै कन्फर्म गरेर आउनुपर्ने हुन्छ। फेरि कतिपयको चाहिँ यहाँ रोमानिया आइसकेर पनि टिआरसी कार्ड बनाएर नदिने कम्पनीहरू पनि छ कतिपय होइन। अब धेरै चाहिँ होइन कि कुनै कुनै 100मा एक दुईवटा कम्पनी चाहिँ त्यस्तो हुँदो रहेछ, काम मात्र लाउने होइन, टिआरसी कार्ड नै बनाएर नदिने त्यस्तो त्यस्तो कम्पनीहरू हुन्छ होइन। सिर्फ उनीहरूलाई चाहिएको काम, हाम्रो लागि अब चाहिने डकुमेन्टहरू भए नि होस् नभए नि नहोस् भन्ने खालको त्यस्तो गर्ने कम्पनीहरू पनि हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले रोमानियामा फ्लाइट हुनुभन्दा अगाडि नै आफ्नो अफिसमा कुराहरू राखेर आउनुपर्छ। हाम्रो चाहिँ टिआरसी कार्ड मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड हो। टिआरसी कार्ड रोमानिया पुगिसकेपछि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू कन्फर्म गरेर आउनु होला। मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसारमा अहिले तपाईँहरूको दिल्ली एम्बेसीमा पनि बायोमेट्रिक हुँदो रहेछ होइन। त्यो भन्ने कुरा चाहिँ तपाईँहरूको टिआरसीको लागि बायोमेट्रिक गरे हो कि के को लागि बायोमेट्रिक गरेको हो त्यो मलाई थाहा भएन है। त्यही कारणले टिआरसीको बारेमा चाहिँ राम्रोसँग बुझेर आउनु होला। किनभने भोलिको दिनमा तपाईँहरू यहाँ आएर टिआरसी नै बनाइदिएन भने इलिगल हुन्छ। इलिगल भइसकेपछि त मार्नु न बाँच्नु, कहाँ जाउँ कहाँ जाउँ होइन, न त या त नेपाल जाउँ या त अर्को ठाउँ अर्को कन्ट्री जाउँ होइन। अर्को कन्ट्री जानलाई पनि टिआरसी बिना जान मिल्दैन होइन। त्यही भएर तनाव हुन्छ। मेन इम्पोर्टेन्ट भनेको टिआरसी हो। त्यसको बारेमा चाहिँ राम्रोसँग कुरा गरेर आउनु होला साथीहरू है। त्यही छ आजको भिडियो यति नै गरौँ होला साथीहरू।
टिआरसीको बारेमा भनिहालेँ। पक्कै पनि तपाईँहरूले यो भिडियो स्किप नगरी पुरै हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दछु। कतिपय साथीहरूले चाहिँ हावा कुरा गऱ्यो यसले भन्दो रहेछ क्या। मैले हाइलाइट्स भिडियोहरू टिकटकमा होइन, फेसबुकमा, यही युट्युबमा पनि हाइलाइट्स भिडियोहरू, सर्ट भिडियोहरू अपलोड गरिरहेको हुन्छु। त्यो 15-20 सेकेन्डको हाइलाइट्स भिडियो हेरेर यसले हावा बोल्यो भन्ने कुराहरू गर्दो रहेछ क्या। हावा होइन, तिमीहरूको मलाई हावा बोल्यो भन्ने मान्छेहरूको दिमाग चाहिँ हावा हावा हो क्या। यो मान्छेले के भन्न खोज्दैछ, के गर्न खोज्दैछ, के बोलेको होला भनेर चाहिँ पहिला पुरा भिडियो हेर्ने कोसिस गर्नु होला। सुरुमै 22 सेकेन्ड होइन, 15 सेकेन्डको भिडियो हेरेर यसले हावा बोल्यो चाहिँ नभन्नु होला है साथीहरू कोही पनि होइन। अब ल ठिक छ, मैले हावा नै बोल्यो रे, हाइलाइट्स भिडियो हेरेर हावा बोल्यो रे भन्यो, त्यो भित्र गएर हेर न भिडियो, पुरा भिडियो हेर, त्यो हाइलाइट्स भिडियोको भिडियो चाहिँ कुन छ भनेर खोजेर पुरा भिडियो हेर, अनि मात्रै कमेन्ट गर क्या, हावा हो कि रियल हो कि के चाहिँ बोलेछ यसले भन्ने कुरा बल्ल थाहा पाउनेछ होइन। अनि तिमीहरूले मलाई हावा भन्यो भने जे भन्यो भने तिमीहरू र ममा धेरै फरक छ क्या। तिमीहरू भनेको अब मभन्दा धेरै जान्ने नै होस् न होइन, त्यो जान्ने भएर के गर्ने, सिर्फ आफूमा जान्ने भएर के गर्ने होइन। त्यो जान्ने कुराहरू चाहिँ अरूलाई सेयर गर्न सक्नु पऱ्यो क्या। यसरी भिडियो बनाएर होइन, अरूलाई आफूसँग भएको ज्ञानहरू, आफूले जानेको कुराहरू मैले जसरी यसरी भिडियो बनाएर सेयर गर्न सक्नु पऱ्यो क्या। अरूलाई हेल्प गर्न सक्नु पऱ्यो, सपोर्ट गर्न सक्नु पऱ्यो क्या होइन। त्योलाई भन्छ क्या रियल मान्छे चाहिँ। यदि आफूसँग ज्ञान छ, आफूसँग सिप छ, आफूसँग आइडिया छ, आफूसँग धेरै कुराहरू थाहा छ होइन, त्यो थाहा भएको कुरा आफूसँग मात्रै राखेर होइन, अनि अरूले बोलेकोमा चाहिँ हावा बोल्यो भनेर त्यो के काम भयो त होइन। यदि मैले भन्दा धेरै जान्ने मान्छेहरू छ न त साथीहरू होइन। मैले त अब आफूले जानेको थोरै कुराहरू मात्रै सेयर गरिरहेको हो। यदि तिमीहरूले पनि जानेको कुराहरू छ भने यसरी नै भिडियो बनाएर सेयर गरिदियो क्या साथीहरू, सेयर गरिदियो होइन। तिमीहरू मार्फत पनि अरूले केही न केही कुराहरू जान्ने कोसिस होस्, जानोस्, बुझोस् होइन। त्यसलाई नै भन्छ क्या साथीहरू साथ सपोर्ट भनेको है। कतिपय साथीहरूले त बिचरा थाहै छैन नि, केही थाहा छैन, रोमानिया त आयो, आइसकेपछि यहाँ अल्लमल्ल छ होइन, केही थाहा छैन, के गर्ने हो, कसो गर्ने हो, काम कसरी खोज्ने हो, कामहरू कसरी चेन्ज गर्ने हो होइन, रोमानियाको बारेमा केही पनि थाहा छैन हो। त्यो हाम्रो यस्तै भिडियोहरूबाट चाहिँ उनीहरूले थाहा पाउने मौका पाउँछ नि त हो। त्यही भएर नै मैले यस्तो कुराहरू सेयर गरिरहेको हो। मैले यसरी कुराहरू सेयर गर्दाखेरि तिमीहरूले हावा कुरा गर्यो भन्दो रहेछ। तिमीहरूले सक्छ भने मैले जसरी नै यसरी भिडियो बनाएर यसरी नै पब्लिस गर्ने गर, यसरी नै सेयर गर्ने गर। म चाहिँ भन्छु, मभन्दा जान्ने बुझ्ने साथीहरूले चाहिँ यसरी हावा, अरूलाई हावा भन्ने होइन कि आफूले नै यसरी भिडियो बनाएर सेयर गर्ने गर, ताकि हामीभन्दा नजान्ने नबुझ्ने होइन, थाहा नभएको साथीहरूले यहाँ रोमानियाको बारेमा केही न केही कुरा थाहा होस्। त्यो चाहिँ अरूलाई हावा भन्नुभन्दा सक्छ भने आफूले पनि यसरी भिडियो बनाएर सेयर गर्ने गर है साथीहरू। त्यति नै भन्न चाहेँ आजको लागि होइन। यदि हावा नै भन्न मन लाग्छ भने पहिला पुरा भिडियो हेर अनि त्यसपछि मात्रै हावा भन है। हाइलाइट्स भिडियोमा 15 सेकेन्डको भिडियो हेरेर हावा कुरा गर्यो यसले भनेर नभनौँ होला। त्यति नै हो आजको लागि साथीहरू। त्यही छ, आजको भिडियो थोरै लामो, थोरै अर्को कुराहरू पनि जोडेँ यसको बारेमा होइन, मलाई चित्त नबुझेको कुराहरू थोरै जोडेँ। मैले यस्तो भन्दै गर्दाखेरि कसैको नाकमा लाग्यो भने त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। सरी त होइन कि अब आफूले जानेको बुझेको कुराहरू सेयर गर्न सक्नुपर्छ क्या अरूलाई। अरूको भिडियोमा गएर कमेन्ट गर्नुभन्दा अगाडि आफूले पनि मैले जानेको कुरा चाहिँ मैले साथीहरूलाई भनिदिनुपर्छ है, सेयर गरिदिनुपर्छ है भन्ने कुराहरू चाहिँ त्यति सोच चाहिँ हुनुपर्छ क्या। त्यही छ साथीहरू है, आजको लागि यति भन्दै छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि तपाईँहरूले केही बुझ्न जान्न होइन, मैले भन्न छुटेको तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.